पाठक सर, यहाँलाई आजको संवाद कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ, कस्तो चलिरहेछ? यहाँले भर्खरै मात्रै चाहिँ यो निफको सातौँ संस्करण चाहिँ सम्पन्न गर्नुभएको छ र चाहिँ अब फेरि यहाँसम्म आउनुभएको छ। के छ अहिले, कसरी चलिरहेछ यहाँको दैनिकीदेखि लिएर त्यो संस्करणको बारेमा?
दैनिकी त अब त्यो भने वर्षको एउटा इभेन्ट हो, नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल। अब म फिल्म मेकर भएको भएर फिल्मको तयारी पनि भइरहेको छ। अब ट्राभल एजेन्सी चलाउँछु, ट्राभल एजेन्सी नै सामान्य काम चलिरहेकै छ। अब यो चाहिँ सातौँ संस्करण सकिएको र अब आठौँ संस्करणको तयारी पनि भइरहेको छ नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल निफको। जो अब आउने जुनदेखि हामी ग्लोबली सबमिसन ओपन गर्छौँ र 2025को मार्च महिनामा यसको चाहिँ यहाँ फेस्टिभल आयोजना हुन्छ काठमाडौँ भ्यालीभरि।
यसपालि विस्तार गर्दै हुनुहुन्छ?
होइन, हाम्रो अघिल्लो वर्षदेखि नै भ्यालीभरि छ, 5-6वटा भेन्यूहरूमा, यसपालि 6वटा भेन्यूमा भयो, अघिल्लो पटक 5वटा भेन्यूमा भएको थियो। त्यसो हुँदाखेरि चाहिँ हामी अहिले काठमाडौँ, ललितपुर, भक्तपुर तिनटै सहरमा गर्छौँ।
अब अहिले यहाँ नेपाली चलचित्र क्षेत्रको एउटा निर्देशक, एउटा अभियन्ता पनि हुनुहुन्छ र सिङ्गो चाहिँ नेपाली चलचित्रलाई एक ढङ्गले आफ्नो पेरिफेरीमा घुमाइराख्नु भएको छ जस्तो लाग्छ। हामीले भन्दाखेरि मान्छेले त्यसो पनि भन्छन्, किनभने अब यहाँले सातौँ चाहिँ संस्करणसम्म आउँदाखेरि नेपालका दिग्गज चाहिँ फिल्म क्षेत्रका एउटा सर्कललाई चाहिँ आफ्नै पेरिफेरीमा घुमाइराख्नु भएको छ र अनुभव पनि यहाँले धेरै बटुल्नु भएको छ। के छ नेपालको फिल्म इन्डस्ट्रीको चाहिँ भविष्य या यसका सम्भावनाहरू के छन्, यहाँको के छ चाहिँ सर्वेक्षण अनुभव के छ?
अब तपाईँले अब फिल्म फेस्टिभललाई बेस मानेर पेरिफेरी चलचित्र क्षेत्रलाई चलायमान गराइरहनु भएको छ भन्नुहुन्छ भने त्यो सामान्य आंशिक सत्य हो। तर फिल्म इन्डस्ट्री नै तपाईँकै सेरोफेरो घुमेको छ भने चाहिँ त्यो सत्य होइन, किनभने मैले फिल्म नबनाएको धेरै भयो। जो जो साथीहरूले फिल्म बनाइरहनु भएको छ, इन्डस्ट्रीलाई चलायमान बनाइरहनु भएको छ, दर्शकहरूलाई राम्रा राम्रा नयाँ नयाँ फिल्महरू दिइरहनु भएको छ, ती साथीहरूले नै हो फिल्म इन्डस्ट्री चलायमान बनाएको र वरिपरि केही सीमित निर्देशकहरूको सेरोफेरोमा घुमेको छ। अहिले म चाहिँ मेन स्ट्रिममा यतिखेर छैन, किनभने मैले झन्डै 12 वर्षको फिल्म नबनाएको, महिनाभन्दा पछि मैले फिल्म बनाएको छैन। नबनाउनुको पनि कारण चाहिँ एउटा त महिनामा डुबिसकेपछि लगानी जुटाउनु फेरि गाह्रो भयो, अर्को भनेको फिल्म त सबैले बनाएकै छन् तर मार्केट बढाउनु पऱ्यो भन्ने भयो होइन। फिल्म त मैले एउटा चाहिँ वर्ष दुई वर्षमा एउटा फिल्म नबनाउँदा केही असर गर्दैन, तर एटलिस्ट त्यसलाई मार्केट बढाउन सकियो, संसारभरि चाहिँ नेपाली सिनेमाको बजार बढाउन सकियो भने त मैले फिल्म त जहिले बनाए पनि भयो भन्ने अर्थमा चाहिँ मैले चाहिँ नेपाली सिनेमालाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म कसरी जोड्न सकिन्छ भनेर एउटा पुलको काम गर्नु पऱ्यो भनेर नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको आयोजना गर्न थालेको पनि अब सातौँ पुगेर आठौँ वर्ष लागेको छ। र अहिलेसम्म आइसक्दाखेरि संसारका 80-90वटा देशमा हाम्रो सम्पर्क बनिएको छ होइन। हाम्रा चाहिँ हरेक वर्ष हाम्रो फेस्टिभलमा 60-65 देशका फिल्महरूले आह्वान गर्छन्, फिल्म मेकरहरूले आह्वान के अरे मतलब फिल्म सबमिट गर्नुहुन्छ। अनि त्यसमध्येबाट हामी 40-45 देशका फिल्महरू छानेर देखाइरहेको अवस्था छ अहिलेसम्म। त्यसो गर्दाखेरि नेपालको उपस्थिति, नेपालको एउटा अन्तर्राष्ट्रिय फिल्म फ्रेटर्निटीमा चाहिँ नेपाली फिल्म फेस्टिभलको एउटा ब्रान्ड बनिएको छ, निफ भनेर बनिएको छ। संसारका चाहिँ फिल्म मेकरहरू 60-70-80 देशका फिल्म मेकरहरूले नेपाल भनेर थाहा पाएका छन्, बुझेका छन्। र हाम्रा फेस्टिभलमा आएका कतिपय नेपालमा आएका फिल्म मेकरहरूले फेरि नेपाल फर्केर सुटिङ गरेर जानुभएको छ, 30 दिन, 40 दिन, 50 दिन होइन, मिलियन मिलियन डलर खर्च गरेर फर्किनु भएको छ। त्यसले गर्दा देशलाई त आम्दानी भएकै छ होइन, हाम्रा यहाँका म्यान पावरहरूले पनि काम पाएकै छन्।
जस्तो अहिले पछिल्लो चरणमा हजुरले भने जस्तै पछिल्लो चरणमा हजुरले यो फिल्म फेस्टिभल सुरु गरेपछि भन्न मिल्ने जस्तो विदेशी फिल्महरू आएका उदाहरणहरू भन्नु पर्यो भने कुन कुन चाहिँ छन् अहिले?
होइन, कुन कुन ठ्याक्कै हाम्रा अब विदेशी फिल्महरूको नाम थाहा हुने, जस्तो अघिल्लो वर्ष नै तपाईँको मैले फिल्मको नाम बिर्सेँ, स्पेनिस फिल्म आएको थियो जस्तो ललितपुरमा झन्डै झन्डै 60 दिन होइन, 60-70जनाको टिम 60 दिन बसेर सुटिङ गरेर जानुभयो।
डाटामा त छैन भएन।
जुन त्यो टिम मुस्ताङ पनि गएको थियो सुटिङ गर्न। एउटा अहिले पछिल्लो वर्षको कुरा गर्दाखेरि अब अहिले एउटा टिम अहिले मेमा स्पेनबाट फेरि एउटा यही मेमा अथवा जुनमा एउटा फिल्म सुटिङ गर्न आउने भन्ने छ। एउटा चाइनाबाट डकुमेन्ट्री नेपालदेखि लिएर मानसरोवरसम्म एउटा डकुमेन्ट्री खिच्न जाँदैछ, नेपाल आएकै कारण, नेपाल देखेकै कारणले गर्दा। यो हाम्रो जानकारी भएको, अब हाम्रो जानकारी नभएको अब हाम्रो हरेक वर्ष 50-60जना विदेशी फिल्म मेकर आउनुहुन्छ, आफू आफू खोजी सुटिङ गर्नुहुन्छ, जानुहुन्छ, कतिपय हामीलाई थाहा हुन्न, तर हामीलाई थाहा भएसम्मको कुरा गरेँ मैले। अब हाम्रो अहिले धेरै फिल्म मेकरहरू चाहिँ विदेशीहरू पनि आउने र स्वदेशी फिल्म मेकरहरू विदेशी फिल्म मेकरको बिचमा एउटा मिलेर काम गर्ने वातावरण, केही डिस्ट्रिब्युटरहरू आउने र हाम्रा नेपाली फिल्महरूको उनीहरूले हेर्ने र नेपालमा फिल्म बन्दो रहेछ, यस्तो बन्दो रहेछ भन्ने मिलेर काम गर्ने वातावरण बिस्तारै बिस्तारै बन्दै गएको अवस्था। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा नेपाली फिल्म क्षेत्रलाई सिक्नको लागि पनि वातावरण बनेको छ, पार्टनरसिपमा काम गर्नको लागि पनि वातावरण बनेको छ होइन। र चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ नेपाली फिल्मलाई विभिन्न फेस्टिभलमा पठाउने पनि वातावरण बनेकै छ। र त्यति मात्रै होइन, हामी आफै पनि हाम्रो विभिन्न नेटवर्क बनेको कारणले गर्दाखेरि कतिपय फिल्म मेकरका फिल्महरू हामी आफै पनि अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा रिकमेन्ड गरिदिन्छौँ, पठाइदिन्छौँ र हामी आफै पनि अलिअलि डिस्ट्रिब्युसन गर्छौँ। कसैले तपाईँ नै मार्केटिङ गरिदिनु न बाहिर बजारमा भने हामी मार्केटिङ पनि गरिदिन्छौँ होइन। त्यसै गरी हामी विदेशी फिल्म मेकरहरू नेपालमा त्यहाँ सुटिङ गर्नु पऱ्यो, हामीलाई सहयोग गर्नु पऱ्यो भने हामी विदेशी फिल्म मेकरलाई नेपालमा सुटिङ गर्दा चाहिँ एउटा व्यवस्थापनको जिम्मा पनि लिइदिन्छौँ। त्यसो गर्दाखेरि नेपाली र विदेशी फिल्म मेकरको बिचमा राम्रो सहकार्य गर्ने एउटा पुलको काम हामीले गरिरहेछौँ। त्यसै गरी नेपाली चलचित्र क्षेत्रलाई पनि भनौँ विभिन्न देशका सिनेमाहरू हेर्ने, फिल्म मेकरहरू हेर्ने, कस्ता कस्ता फिल्मले संसारभरि अवार्ड जित्दो रहेछ त्यस्ता फिल्महरू हेर्न पाउने वातावरण, एउटै ठाउँमा बसेर संसारभरि फिल्मको माध्यमबाट च्याउन सकिन्छ, संसार घुम्न सकिन्छ, त्यो वातावरण चाहिँ हामीले बनाइरहेको छौँ।
जस्तो यहाँ पनि आफै पनि कतिपय अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा चाहिँ एज ए एक्सपर्ट जुरिजको रूपमा अथवा अब्जर्भरको रूपमा गइराख्नु भएको छ। यसको मतलब त्यो पनि बजार विस्तारको क्रममा चाहिँ हजुरको जाने काम भइरहेछ। जस्तो अहिले अस्ति भर्खरै पनि बङ्गलादेश कहाँ पुगेर आउनुभयो होइन, त्यहाँ के छ अहिले अन्तर्राष्ट्रिय मार्केटमा नेपालको फिल्मको चाहिँ नि कस्तो इम्प्याक्ट छ त्यहाँ, र चाहिँ हामीले त्यहाँबाट लिन सक्ने सम्भावना कामहरू अथवा त्यो उपलब्ध त्यहाँबाट लिन सक्ने फाइदाहरू के हुन सक्छन् चाहिँ नि जस्तो लाग्छ यहाँलाई?
अहिले नेपाली चलचित्रको अन्तर्राष्ट्रिय बजारमा अलिकति आकर्षण बढेको छ, एटेन्सन बढेको छ र हाम्रा नेपालका फिल्म मेकरहरूले पनि अब सरकारले खासै सहयोग नगरे तापनि अथवा सरकारको नीतिमा नभए तापनि निजी पहलबाट, निजी लगानीबाट बनाएका सिनेमाहरू र निजी चाहिँ एप्रोचबाट मार्केटिङ गरेर संसारभरि पुग्न सफल हुनुभएको छ। जस्तो हाम्रो यो वर्ष त हाम्रो लागि त नेपाली चलचित्रलाई त एकदम गोल्डन वर्ष जस्तो भएको छ, किनभने हाम्रो टोरन्टो जस्तो अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा यही वर्ष नेपाली फिल्म पुग्यो, गाउँ आएको बाटो। बर्लिन जस्तो फिल्म फेस्टिभलमा नेपालबाट पहिलोचोटि मुख्य प्रतिस्पर्धामा साम्बाला भन्ने फिल्म पुग्यो, नेपाली फिल्म पुग्यो। त्यसै गरी भेनिस फिल्म फेस्टिभलमा रेड सुटकेस पुग्यो। अनि क्यान्समा चाहिँ विभिन्न सर्ट फिल्महरू छानिरहेको अवस्था छ। त्यसले गर्दाखेरि र जस्तो अब बेजिङ फिल्म फेस्टिभल त ठुलो फिल्म फेस्टिभलमा गाउँ आएको बाटो फेरि गयो, बम्बई मामी फिल्म फेस्टिभलमा गयो, त्यसपछि तपाईँको साङ्घाई फिल्म फेस्टिभलमा अहिले यो चाहिँ साम्बाला छानिरहेछ। म पनि जाँदैछु, त्यहाँ अब्जर्भर भएर जाँदैछु। हाम्रो अर्को एउटा बुलाकी भन्ने फिल्म पनि देखाउँदैछ साङ्घाई फिल्म फेस्टिभलमा होइन। बुसान त अब हाम्रो लागि अब एक्सेसिबल भइसकेको छ, हरेक वर्ष बुसान जस्ता फिल्म फेस्टिभलहरूमा नेपाली फिल्महरूको उपस्थिति जनाइरहेको छ। यसले गर्दाखेरि ग्लोबल एरिनामा, ग्लोबल मार्केटमा पनि नेपाली सिनेमा, नेपालमा फिल्म बन्छ है, नेपालमा पनि राम्रो फिल्म मेकरहरू छन् है, नेपालमा फिल्म बनिरहेछ भन्ने तरिकाले चाहिँ संसारको ध्यान आकृष्ट गर्न यो वर्ष अझ सफल भएको छ नेपाली फिल्म क्षेत्र। त्यसले गर्दाखेरि यो कसरी हुन्छ भन्दाखेरि काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ विभिन्न फेस्टिभलमा जाने आउने, विभिन्न इभेन्टहरूमा जाने आउने, फिल्म मेकरहरूको बिचमा इन्ट्रेक्सन हुने, छलफल गर्ने, फलानु फिल्म फेस्टिभलमा पठाए, फलानुमा पठाए, हामी काहीँ रिकमेन्ड गरिदिन्छौँ। अनि योभन्दा पहिला जस्तो विभिन्न साथीहरू चाहिँ अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल सहभागी हुनुभएको थियो, उहाँहरूले आएर सेयर गर्नुभयो। यस्ता यस्ता कारणले गर्दाखेरि चाहिँ नेपाली फिल्म चाहिँ निजी पहलमा अहिलेसम्म भनौँ न निजी पहलमा चाहिँ विभिन्न संसारका ठुला ठुला फिल्म फेस्टिभलहरूमा चाहिँ हाम्रो उपस्थिति भइरहेछ। यसले यो चाहिँ एउटा खुसीको कुरा छ नेपाली फिल्म क्षेत्रको लागि।
जस्तो अहिले चाहिँ नि यो निजी पहलमा सङ्घ संस्थाहरूले चाहिँ यो खालको पहल कदमी गरिराख्नु भएको छ र यहाँसम्म आइसकेको अवस्था छ। यसलाई चाहिँ सरकारी लेभलबाट गर्दा झन् प्रभावकारी हुन्थ्यो होला। यहाँको राज्यको सरकारको कस्तो छ भूमिका, यहाँले कसरी लिइराख्नु भएको छ? राज्यले यस सम्बन्धी केही प्रभावकारी कदमहरू चाल्न सकेको भए अझ राम्रो हुन्थ्यो कि?
एउटा चाहिँ नीति अलि हाँसो लाग्दो छ हाम्रो चाहिँ, जस्तो हाम्रो चलचित्र क्षेत्रको सरकार भनेको चलचित्र विकास बोर्ड होइन, तर चलचित्र विकास बोर्ड चाहिँ कस्तो हाँसो लाग्दो नीतिमा चलिरहेको छ। त्यो कस्तो छ भने नेपाली फिल्मको विकास शुल्क फ्री छ भनेमा त कर आउँदैन, अनि विदेशी फिल्मबाट कर उठाउने र विकास बोर्ड चल्ने होइन। भनेपछि नीति चाहिँ दुवै नीति जस्तो क्या, अलिक कन्फ्युजन नीति जस्तो क्या। विदेशी फिल्म चलाएर जुन पैसा उठाउने त्यसले नेपाली फिल्म विकास गर्ने भन्ने कहाँ हुन्छ र? किन भन्दा विकास बोर्ड चलाउनलाई त धेरै पैसा आयो, धेरै पैसा चाहियो, धेरै नै विदेशी फिल्म चलाएपछि धेरै पैसा आउँछ होइन। भनेपछि त नेपाली फिल्मलाई कति प्रमोट गर्ने, कति चाहिँ प्राथमिकतामा राख्ने, नेपाली फिल्मलाई सब्सिडी कति दिने भन्ने कुरा अलिकति अन्यलमा छ। जहाँसम्म राज्यले गर्यो भने हुन्छ भने स्वाभाविक रूपमा हुन्छ। हरेक देशमा चाहिँ ठुल्ठुला फिल्महरू चाहिँ फिल्म फेस्टिभल नै राज्यले गर्छ नि, राज्यको लगानीमा गर्छ, राज्यले भन्दा पनि राज्यले लगानी गर्छ। जस्तो बेजिङ फिल्म फेस्टिभलको मेन फेस्टिभलको चेयरम्यानै बेजिङको मेयर हुन्छ, अब त्यहाँ पैसाको समस्या कहिले हुँदैन। साङ्घाई फिल्म फेस्टिभलमा गभर्मेन्टको चाहिँ फन्डिङबाट हुन्छ होइन, सबै अब हाम्रो त कस्तो निप गर्नलाई 1 लाखदेखि 2 लाखदेखि 5 लाखदेखि 10 लाखदेखि खोज्दै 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 करोड पुऱ्याउनुपर्छ। कतिजनासँग खोज्नुपर्छ हामीले, भनेको वर्षभरिको मिहिनेत त पैसा खोज्न जान्छ। अनि राम्रा फिल्म कसरी ल्याउने, राम्रो जुरी कसरी ल्याउने होइन, ठुल्ठुला चाहिँ फिल्म मेकर नेपालमा ल्याएर चाहिँ कसरी चाहिँ हाम्रो नेपाली फिल्मको फिल्म देखाउने या डिस्ट्रिब्युटर कसरी ल्याउने, एक्जिबिटर कसरी ल्याउने भन्ने, अब फिल्म बजार फिल्म मार्केट कसरी चाहिँ यहाँ स्थापित गर्ने भन्ने हामी ध्यान पुर्याउनै सक्दैनौँ होइन।
मतलब राज्यको पोलिसी नै छैन यो फिल्म इन्डस्ट्रीलाई चाहिँ।
अब फिल्म क्षेत्रमा लगानी गर्ने राज्यको त्यति पोलिसी देखिँदैन अहिलेसम्म होइन। यदि सरकारले गर्थ्यो भने त जस्तो हामीले बेला बखत सुझाव पनि दिने गरेका छौँ चलचित्र विकास बोर्डलाई, ठुल्ठुला फिल्म फेस्टिभलहरूमा चाहिँ हाम्रो स्टलहरू राख्ने, नेपाल टुरिज्म बोर्डसँग कोलाबोरेसन गर्ने होइन। टुरिज्म बोर्डले टुरिज्मको चाहिँ प्रोस्पेक्टिभबाट प्रमोसन गर्छ, फिल्म डेभलपमेन्ट बोर्डले फिल्मको प्रोस्पेक्टिभबाट मार्केटिङ गर्ने होइन। जस्तो भनौँ ल टप 20 संसारका 20वटा फिल्म फेस्टिभलहरूमा ठुल्ठुला फिल्म फेस्टिभलहरूमा चाहिँ एउटा स्टल राख्न सकियो भने, त्यहाँ लगानी गर्न सकियो भने, 2 जना 4 जना हाम्रो फिल्ममा हरेक फिल्म फेस्टिभलमा त्यो स्टलमा लगेर हाम्रो फिल्म मेकर राख्न सकियो भने त्यो फेस्टिभलमा आउने धेरै फिल्म मेकरसँग सम्बन्ध बन्छ फिल्म मेकरको। त्यो ठुल्ठुला फेस्टिभलमा आउने ठुल्ठुला फिल्म मेकरहरूले नेपालको बारेमा थाहा पाउँछन्, नेपालको सुटिङ डेस्टिनेसनको बारेमा थाहा पाउँछन् होइन, नेपालका विषयवस्तु पात्र प्रवृत्तिको बारेमा थाहा पाउँछन्, ताकि उनीहरू सुटिङ गर्न आउन सक्लान्, नेपालमा कथा खोज्न आउन सक्लान्, नेपालमा सुटिङ गर्लान्। उनीहरूको त एउटा फिल्म सुटिङ गर्न आउने म मिलियन मिलियन डलर खर्च गर्छ नेपालमा, त्यो त सरकारलाई पनि आम्दानी हुन्छ, फिल्म मेकरले पनि काम पाउँछ, नेपालको निःशुल्क प्रचार हुन्छ होइन। त्यही प्रचार गरेर हाम्रो नेपाल टुरिज्म बोर्डले चाहिँ लाखौँ लाखौँ खर्च गरेर चाहिँ विभिन्न देशमा गएर स्टल राख्नुपर्छ। जबकि एउटा फिल्म सुटिङ चाहिँ ठुलो ब्यानरको फिल्म चाहिँ सुटिङ हुने हो भने त तपाईँको त प्रचुर चाहिँ फ्रीमा प्रचार। जस्तो भनौँ त उचाइ इन्डियाबाट उचाइ भन्ने फिल्म सुटिङ गर्न आयो होइन, माउन्ट एभरेस्ट बेस क्याम्पमा धेरै सुटिङ गर्यो, कतिपय त उतै पनि चिट गर्यो होइन। तर त्यो उचाइ भन्ने फिल्म सुटिङ गरेपछि इन्डियनहरूको माउन्ट एभरेस्ट बेस क्याम्पमा फ्लो नै बढेको छ घुम्न जाने। र त्यो उचाइ फिल्ममा चाहिँ इन्डियन सिनेमा अमिताभ बच्चनले खेलेको सिनेमा हेर्दाखेरि मान्छे माउन्ट एभरेस्टको बारेमा यति धेरै प्रचार भयो नि, त्यो राज्यले लगानी गर्नु पऱ्यो त करोडौँको प्रचार गर्नु पर्थ्यो, निःशुल्क प्रचार भयो नि। भनेको फिल्म भने यस्तो भिजुअल मिडियम हो जसलाई चाहिँ वर्षको ठुल्ठुला 8-10वटा फिल्म मेकरहरू ठुल्ठुला कम्पनीको फिल्महरू आएर नेपालमा सुटिङ गरिदिने हो भने तपाईँको टुरिज्मको त्यसै प्रमोसन हुन्छ। तपाईँको चाइनाको तपाईँको यो चाहिँ अप इन the wind भन्ने यो एउटा फिल्म सुटिङ गर्न आउनुभन्दा अगाडि चाइनिज टुरिस्टहरू वर्षको 10,000 आउँदैन थियो। जब त्यो अप इन the wind भन्ने फिल्म सुटिङ गर्न आयो, त्यसपछि चितवनमा सुटिङ गर्यो, पोखरामा सुटिङ गर्यो, चाइनिजले त त्यो फिल्म हेरिसके उनीहरूले के थाहा पायो, चितवनलाई चितल भन्छ, पोखरालाई बहला भन्छ उनीहरूले होइन। काठमाडौँ उनीहरूले कतिपय चाइनिज थाहै छैन, त्यही फिल्ममा देखायो भने चितवन र पोखरा घुम्न आउँछ चाइनिजहरू।
पोखरा।
काठमाडौँलाई त च्यातमान्दु भन्छ, च्यातमान्दु त उनीहरूले कतिपय सुने आउँछ, कतिपय सुनेकै हुने नाम। उनीहरू अधिकांश चाइनिजहरू आउने भनेको चाहिँ अब आइसकिहाल्यो त काठमाडौँ थाहा पाउनु भइहाल्यो, एयरपोर्टै हिँड्छ। तर नयाँ आउनेले थाहा पाउने चाहिँ देखा चाहिँ के भन्दा त्यो चितल, त्यहाँको चाहिँ नेसनल पार्क, हात्ती साथी चढे यताउता गरेर पोखरा बहला, त्यसपछि प्याराग्लाइडिङ स्लाइडिङ त्यो सुटिङ गरिरहेको छ। त्यो चिज देखायो भने 1 लाखभन्दा बढी टुरिस्टहरू बिफोर कोरोना आएको थियो, आउनु थालेको थियो, अहिले फेरि त्यो फ्लोमा आइसकेको छ। भने एउटा फिल्मको त्यति प्रभाव हुन्छ। चाइनिजहरू ठुल्ठुला ब्यानरको चाहिँ ल 10वटा फिल्म वर्षको ल्याउन सुटिङ गरेर ल्याउन सक्यो भने के हुन्छ होइन। हाम्रो जम्मा जम्मै वर्षमा 20 लाख टुरिस्ट चाहिएछ टुरिज्म इयर बनाउनलाई होइन। तपाईँ 10वटा 20वटा फिल्म चाइनिज फिल्म सुटिङ गरेर ल्याउन सक्यो र प्रचार गर्न सक्यो भने त 20 लाख टुरिस्ट चाहिँदै आउँछ होइन। 10-15वटा चाहिँ इन्डियन फिल्मलाई अलिकति बुस्ट गर्ने हो भने अलिक उसले चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट गर्ने हो भनेदेखि 20 लाख त इन्डियनै आउँछ। हाम्रो त इन्डियन र चाइनिजै भए पनि 40 लाख टुरिस्ट त्यसै आउँछ त। हाम्रो त टुरिस्ट खोज्न कहीँ जानै पर्दैन। तर हामी यसरी भौतारिएका छौँ, फिल्म मेकर खोज्न, टुरिस्ट खोज्न, संसारभरि भौतारिएका छौँ, लगानी गरेका छौँ, स्टलको राखेका छौँ, गएका छौँ। अब ओल्लो गरेर पल्लो गरेर भएको टुरिस्ट हामीले ल्याउन सकेका छैनौँ।
भनेपछि टुरिज्मको प्रमोसन गर्नको लागि पनि फिल्मको माध्यमलाई चाहिँ हामीले माध्यमबाट अगाडि जान सकिन्छ,
एकदम सबभन्दा प्रभावकारी माध्यम भनेकै भिजुअल माध्यम हो, फिल्मको माध्यम हो।
भिजुअल माध्यम।
किनभने देख्छ नि मान्छेले, घुम्न किन आउँछ, हेर्न आउने हो नि सुन्न आउने हो र? होइन नि त। जब हेर्न आउने हो भने त फिल्मै हेर्छ, फिल्ममा देखेको सिन त कहाँ छ खोज्दै आउँछ नि, घुम्न आउँछ नि त। यो त्यो फिल्म सुटिङ त्यहाँ गरिरहेको थियो, कहाँ छ त्यो, हामीलाई त्यो ठाउँ घुमाइदिए भन्दै आउँछ नि त। भने त्यो त निःशुल्क प्रचार हो नि, अथवा चाहिँ प्रभावकारी प्रचार हो नि। त्यसले गर्दाखेरि फिल्ममा चाहिँ यसको सम्भावना अत्यधिक छ नै।
होइन। यसो गर्न सक्दाखेरि राज्यले गर्यो भने विभिन्न चाहिँ ठुलो चाहिँ स्टलहरू राख्ने, ठुल्ठुला फिल्म फेस्टिभलहरूमा जाने, आफ्नो उपस्थिति देखाउने, अनि ठुल्ठुला फिल्म फेस्टिभलमा गएका फिल्म मेकरहरूलाई चाहिँ राज्यले प्रोत्साहित गर्ने, पुरस्कार दिने हो कि के हो, अथवा चाहिँ विभिन्न ठुल्ठुला फेस्टिभल जान लागेको खर्च चाहिँ सरकारले बेहोर दिने होइन, अनि जान फिल्म मेकर जानलाई प्लेन भाडा बेहोर दिने, होटल खर्च बेहोर दिने, के के हुन सक्ला नि त, अनि अरू देशले गर्छ। त्यति मात्रै होइन, फिल्म फेस्टिभल गर्नलाई अनि मौलिक फिल्महरू देशलाई चिनाउने फिल्म चाहिँ बनाउनलाई चाहिँ फन्डिङ एजेन्सीहरू स्थापना गर्ने, विभिन्न प्रदेशले फन्डिङ एजेन्सी स्थापना गर्ने, केन्द्रीय सरकारले सङ्घीय सरकारले फन्डिङ एजेन्सी स्थापना गर्ने होइन, फिल्ममा सब्सिडी दिने, फिल्म बनाउनलाई सब्सिडी दिने, अनि फिल्म राम्रा राम्रा मौलिक फिल्महरू बनाएर त्यो फिल्ममा मेकर डुब्यो भने राज्यले चाहिँ त्यसलाई चाहिँ ओनरसिप लिइदिने अथवा किनिदिने होइन, उसलाई डुब्न नदिने भयो भने मौलिक फिल्म बन्छ। अब एउटा फिल्म मैले महिना फिल्म बनाएँ, म डुबेँ, अब अर्को महिना म कहाँ बनाउने आँट गर्छु, गर्दिनँ। के भन्दा फिल्म भनेर महँगो विधा हो, 2-4 लाखले बन्दैन, करोडमा जान्छ, गएपछि मान्छे चाहिँ घरखेत गरेर सडकमा आउँछ, अनि बारम्बार रिस्क त कसले लिन्छ र भनेको त्यस्तो काम गर्ने चाहिँ राज्यले हो।
अहिले पछिल्लो चरणमा यो हाम्रो फिल्मी क्षेत्रमा कस्तो छ व्यवसायीहरूको सहभागिता, यो उद्योगप्रतिको चाहिँ नि मान्छेको आकर्षण कस्तो छ अहिले पछिल्लो चरणमा? पहिलाभन्दा अलिक डेभलप भएको अवस्था छ या चाहिँ खस्किँदो अवस्था छ अथवा राइजिङ चाहिँ नि उसमा छ, के छ?
होइन, फिल्मप्रति मान्छेको मोह बढिया छ, रुचि बढिया छ। 20 वर्ष 25 वर्ष 30 वर्ष अगाडिसम्म फिल्म हेर्न जानलाई मान्छे अलिअलि हाई लेभलका मान्छेहरू मुख छोपेर जान्थे। अहिले फिल्म हेऱ्यो भने गर्व गर्ने स्थिति छ। मैले फिल्म हलमा गएँ, मैले फलानु फिल्म हेरेँ भने गर्व गरेर स्ट्याटस लेख्ने स्थिति बनिएको छ। त्यो भनेको फिल्मप्रति एउटा समाजको नजर फेरिएको छ। फिल्म नराम्रो काम होइन, फिल्म हेर्नु नराम्रो काम होइन, फिल्म बनाउनु नराम्रो काम होइन, फिल्ममा काम गर्नु नराम्रो काम होइन भन्नेसम्मको अवेरनेस आयो, राम्रो आयो। तर अहिलेसम्म नभएको चिज के हो भनेदेखि के अरे लगानी सुरक्षित भएन, आवश्यकताभन्दा बढी फिल्म बनिरहेछ। अनि चाहिँ फिल्म बनाउनु जसलाई मन लाग्यो उसले फिल्म बनाउनु थालिहाल्यो, जसले लगानीकर्ता भेटायो उसले लगानी गर्न थालिहाल्यो। अनि लगानीकर्ताले पनि यो मान्छेको चाहिँ यसको स्ट्रेन्थ के हो भने नबुझिकन चाहिँ कुनै एउटा चलेको ठुलो फिल्मको नाम लिँदैछ, त्यसले त 20 करोड कमाएको थियो, हामीले त 25 करोड कमाउनुपर्छ, बुझ्नु यस्तो धमाकेदार कथा छ भन्नु लगाइदिन्छ। एउटा मान्छे आउँछ फ्याट्ट फसिहाल्छ, अर्को मान्छे आउँछ फ्याट्ट फसिहाल्छ। लगानीकर्ताहरू पनि अब कोही चाहिँ अलिक गलत नियतले आउने लगानीकर्ताहरू पनि भेटिन्छ बजारमा, सबै एकै किसिमको मान्छे त हुने कुरा भएन। त्यो भएर अहिले पनि तपाईँको आजका दिनसम्म पनि तपाईँले हेर्नुभयो भने 5 to 10% निर्माताहरू मात्रै सेफ छन्, बाँकी सबै डुबिया छन्। 90% प्लस निर्माताहरू डुबिया छन्।
यसको मतलब त्यो लगानीकर्ताहरूको कमर्सियल ट्रेन्ड चाहिँ नि नहुँदाखेरि अथवा
कमर्सियल ट्रेन्ड भन्दा पनि हाम्रो कसो जस्तो इन्डिया, जस्तो मान्नु इन्डियामा धेरै टिभी च्यानलहरू छ होइन, धेरै प्लेटफर्महरू छ, ओटिटी प्लेटफर्महरू छ, ठुल्ठुला म्युजिक कम्पनीहरू छ। त्यो उनीहरू चाहिँ के हुन्छ भन्दा कुनै पनि चाहिँ एउटा चाहिँ सामान्य फिल्म पनि धेरै टिभी च्यानल छ, 20-20 लाख रुपियाँ टिभी च्यानलले किन्यो भने पनि उनीहरू करिब करिब चाहिँ नडुब्ने अवस्था छ। म्युजिकबाट पैसा आउँछ, ओटिटीबाट पैसा आउँछ, टिभी च्यानलबाट पैसा आउँछ, हलबाट पैसा आउँछ, धेरै ठाउँबाट पैसा आउँछ उनीहरूलाई, जसले गर्दाखेरि अधिकांश निर्माताहरू नडुब्ने अवस्था छ इन्डियामा। फिल्म त असङ्ख्य बन्छ नि, हामीले नेपालमा त यी ठुल्ठुला स्टार भएको फिल्म सुने नै हुन्छ, नाम सुने नै हुन्छ, बाँकी त त्यहाँ त चाहिँ 1200 1500 फिल्म बन्छ नि त इन्डियामा त होइन। फेरि प्रान्तै पछि जस्तो ठुल्ठुला फिल्म मार्केटहरू छ, साउथ मार्केट अहिले एकदम बम्बईलाई खाइसक्यो साउथ मार्केटले होइन, साउथको भनेको चाहिँ उनीहरूको त्यस्तो छ। तर अब हाम्रो चाहिँ के छ भन्दा त्यही हल, जे गरे पनि त्यही हल, हलभन्दा अरू विकल्प छैन। ओटिटी प्लेटफर्महरू आइरहेछ, पैसा दिन्न, उयो हलले जस्तै गरी कमाएको आदि आदि खाने गरी चाहिँ ओटिटी प्लेटफर्मले चाहिँ फिल्म माग्छ होइन। अब टेलिभिजन च्यानलले हाम्रो नेपालमा फिल्म किन्ने चलन छैन होइन, कसैसँग त्यो चाहिँ कुनै पर्चेजिङ हुनै छैन।
छैन,
नभएपछि अब कहाँ जाने त भन्दा डुबेपछि हलमा नचलेपछि डुब्यो।
बस।
तर अरूमा के हुन्छ, हलमा नचले अन्तबाट चाहिँ सर्भाइभ गर्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा नेपालमा चाहिँ फिल्म हलमा चल्यो चल्यो, नचल्यो चलेन भनेको चाहिँ के भन्दा 5% बढीमा 5%ले अलिकति कमाउँछन्, 5%ले जेन तेन लगानी उठाउँछन्, बाँकी 90% सबै लसमा, सबै डुबेका छन्। भनेको वर्षमा झन्डै झन्डै अरब रुपियाँ डुबे हुनसक्छ। मान्नु ल 100वटा फिल्म एभरेजमा वर्षमा रिलिज भयो भने 10वटा फिल्म सर्भाइभ भयो भने 90वटा फिल्म डुब्यो नि। 90वटा फिल्मको मान्नुहोस् तपाईँको चाहिँ 1-1 करोडको दरले 90 करोड त डुब्यो नि। त्यो त पानीमा गइरहेछ, माटोमा गइरहेछ पैसा होइन। हेर्दा सामान्य लाग्छ, 90 करोड डुबिरहेछ नि। त्यसले गर्दाखेरि चाहिँ अहिले सबै कुरा सुधार हुँदै आएको छ। मार्केट छैन, मार्केट बनाउन सकेको छैन, मार्केट बढाउनु पर्ने हो।
के गर्नु पर्यो अब? राज्यले के गर्नुपर्छ अथवा निजी क्षेत्रले के गर्नुपर्छ यसमा?
निजी क्षेत्र राम्रो फिल्म बनाउनु पऱ्यो, अभियसली मिहिनेत गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, दर्शकलाई कन्भिन्स गर्ने फिल्म बनाउनु पऱ्यो। त्यहाँ हामी पनि चुकेकै छौँ होइन। राज्यले चाहिँ एउटा पोलिसी जसो चाहिँ मार्केटिङ गर्नलाई के के सम्भावना हुनसक्छ, जस्तो नयाँ मार्केट छ भनौँ न, तपाईँको इन्डियामा पहिला उदाहरणलाई दार्जिलिङ सिक्किमबाट पहिला उहिले पनि 3-4 लाख रुपियाँको मार्केट थियो दार्जिलिङ सिक्किमबाट। अहिले त त्यो मार्केटबाट अहिले चाहिँ 30-40 लाख पुग्नुपर्ने हो, तर एक पैसा पनि छैन।
के कारण त्यस्तो भएको?
मार्केटिङ स्ट्राटेजी भएन, पोलिसी भएन, सरकारी नीति। जस्तो तपाईँको इन्डियन फिल्ममा चाहिँ यहाँ शुक्रबार रिलिज हुन्छ, बिहिबार आएर सेन्सर भएर पास हुन्छ, एक दिन आएपछि झ्यापा आजको आजै पास हुन्छ। अब हामीलाई इन्डियामा फिल्म चलाउनु पर्ने एक महिना लाग्छ प्रोसेस पास गर्नलाई, सेन्सर पास गर्नलाई, त्यो झन्झटिलो प्रोसेस छ। अब त्यसो गर्नु पनि कसले, सरकारले रेसिप्रोकली गर्नु पऱ्यो। यदि इन्डियन सिनेमा नेपालमा आउँदा 2 दिनमा सेन्सर हुन्छ भने हाम्रो नेपाली फिल्म पनि इन्डियामा 2 दिनमा सेन्सर हुनु पऱ्यो नि त, होइन?
पर्यो।
त्यसो भयो भने के हुन्छ, जस्तो बम्बईमा कयौँ नेपालीहरू छन्, दिल्लीमा कयौँ नेपालीहरू छन्, होइन? तपाईँ दार्जिलिङ, सिक्किम, कालिम्पोङ, होइन, नेपाली छन् नि। केही न इन्डियाबाट हामीले यदि राम्रो मार्केटिङ गर्ने 40-50 लाख रुपियाँ त इन्डियाबाट आउनुपर्छ पैसा। नेपाली भएको दर्शक भएको अनुपातको हिसाब गर्ने, नेपालको अनुपात हिसाब गर्ने हो भने एक पैसा पनि छैन इन्डियाबाट बजार, त्यहाँबाट आउँथ्यो भने होला। जस्तो अनि जस्तो सरकारले जस्तो यहाँ अलिकति दुई तिनवटा डिजिटल ठुल्ठुला डिजिटल प्लेटफर्महरू बनाउन सरकारले सुविधा दिने, ओके कर छुट दिने हो के दिने सुविधा दिने, र त्यो ओटिटी प्लेटफर्मवालाहरूले चाहिँ फिल्म किन्ने। यहाँ चाहिँ के गर्छ, हलवालाले चाहिँ फेरि आधी आधी गर्ने भन्नु हुन्न हो, किन्ने, ओके ठिक छ, ल तपाईँको फिल्म छ, यी कास्ट कलाकारहरू को को छ, के के छ, ल ओके हामी यति लगानी गर्छौँ, ल तपाईँले हलमा रिलिज भएपछि हामी दिनुहोस्, हामी 50 लाख रुपियाँ लगानी गर्छौँ, अथवा हाम्रो फ्रेस दिनुहोस्, हामी 2 करोड लगानी गर्छौँ भन्ने जस्तो एउटा चाहिँ कर्पोरेट हाउसहरूले लगानी गर्न थाल्नु पऱ्यो, अथवा ओटिटी प्लेटफर्महरू आउनु पऱ्यो, वैकल्पिक बजारहरू आउनु पऱ्यो। जस्तो मैले इन्डियाको कुरा गरेँ, चाइना पनि छ नि हाम्रो बजार नजिकको।
त्यो ओटिटी भन्ने चाहिँ कस्तो पर्ने भयो?
ओभर the top भनेको ओटिटी भनेको चाहिँ विभिन्न जस्तो नेटफ्लिक्स भनेको ओटिटी त हो नि, होइन?
नेटफ्लिक्स।
भनेको हामीलाई हामी सबै के हेर्छौँ, नेटफ्लिक्स हेर्छौँ, अमेजन हेर्छौँ, फलानु फलानु मात्रै हेर्छौँ, तर साना साना धेरै धेरै ओटिटी प्लेटफर्म छ जसले 10 लाख, 15 लाख, 20 लाख दिन धेरै छ। हामी चाइनामा जस्तो अस्ति हामी चाइनामा जुरी हेड चाइनाबाट लिएर आएको थियौँ, उसले के भन्थ्यो भने त्यो नेपाली फिल्मको लागि चाहिँ चाइनाको चाहिँ ओटिटी प्लेटफर्म चाहिँ बेस्ट मार्केट हो भन्थ्यो क्या। जस्तो अब हामीले त्यो चाइनाको ओटिटी प्लेटफर्मलाई मात्रै फिल्म बेच्न सक्यौँ भने पनि हाम्रो त 50 लाख आए पनि ठुलो पैसा भयो नि।
के गर्नुपर्छ जस्तो चाइनाको ओटिटी प्लेटफर्मलाई हामीले बेच्नु पर्यो,
त्यो भनेर जस्तो अहिले छ हाम्रो कुनै पनि देशसँग फिल्म ट्रिटी छैन, फिल्म सम्झौतै छैन। हामी विदेशी लगानी ल्याउने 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 भन्छौँ, अहिले चाहिँ कुनै विदेशी नेपाल आएर फिल्म बनाउनै पाउँदैन, होइन? यताउता बनायो लगाए त्यो प्रफिट लान पाउँदैन, कानुन बनाउनु पऱ्यो, होइन?
कानुन बनाउनु पर्यो, नीति बनाउनु पर्यो।
फिल्म ट्रिटी गर्नु, चाइना देशले 35वटा देशसँग फिल्म ट्रिटी गरेको छ, होइन? हामीसँग एउटा पनि देशसँग फिल्म ट्रिटी छैन, होइन? अनि अर्को चाहिँ जस्तो बेल्ट एन्ड रोड चाहिँ अब चाइनाले चाहिँ बेल्ट एन्ड रोड चाहिँ इनिसिएसन हामी हाम्रो नेपालसँग पनि सम्झौता गरेको छ, तर हो त्यो बेल्ट एन्ड रोड अन्तर्गत belt and road culture exchange program पनि छ, त्यहाँ पनि सरकारले चाहिँ मिहिनेत गर्नु पऱ्यो, होइन? त्यो कल्चर एक्सचेन्ज प्रोग्राममा चाहिँ जस्तो पाकिस्तानले वर्ष 3टा फिल्म पठाउँदो रहेछ कल्चर एक्सचेन्ज अन्तर्गत चाहिँ चाइनामा, नेपालले पनि त्यो ट्राई गर्नु पऱ्यो।
चाइनामा।
त्यति मात्रै होइन, ओके चाइनिज फिल्मलाई पनि नेपालमा चाहिँ ल्याएर देखाउने र नेपाली फिल्ममा पनि चाइनिज बजारमा पठाउने। चाइनाले उसको ठुलो बजार छ, नेपाल उसलाई केही पनि ठुलो बजार होइन, उसले यहाँ प्रमोसनको रूपमा ल्याउन सक्छ। हामीले चाहिँ सानो बजार, यदि टोकन मनी चाइनाको बजार टोकन मनी नै पाएन, हामीलाई त चाहिँ पुरै फिल्म लगानी उठ्छ, होइन? हामीले त्यो छिमेकीतिर बजार खोजेका छैनौँ। त्योभन्दा आउट अफ त्यो दुईवटा कन्ट्रीभन्दा अन्त पनि धेरै बजारहरू सम्भावनाहरू छ, होइन? त्यो चाहिँ एउटा पोलिसी छ मार्केटिङको चाहिँ, जस्तो डिजिटल मार्केटिङ कसरी के केमा डिजिटल मार्केटिङ हुनसक्छ, जस्तो टेलिभिजन राइटरहरू हुनसक्छ मान्नु न, होइन? संसारमै धेरै टेलिभिजनहरू छ, टेलिभिजनलाई 5,000 10,000 डलरमा फिल्म बेच्न सकियो एउटा टेलिभिजनलाई 20वटा बेच्दा पनि भयो 20, 25 सय 1 लाख डलर आउला नि त, होइन? हामी त्यो को मार्फत गर्ने भन्दा नेपालमा भएका एम्बेसीहरू छन्, 25, 24-25 एम्बेसीहरू छन्, एम्बेसीहरूसँग चाहिँ एउटा एक किसिमको एप्रोच गर्न सकियो भने ल तपाईँको देशमा चाहिँ हाम्रो फिल्म पनि प्रमोसन गर्नु पऱ्यो, तपाईँहरूको देशमा पनि फिल्म प्रमोसन गरौँ, हाम्रो तपाईँहरूको कम्तीमा टेलिभिजन राइट चाहिँ हामी तपाईँको देशमा बेच्न चाहन्छौँ, अथवा तपाईँको देशमा भएका ओटिटी प्लेटफर्महरूमा हामी बेच्न चाहन्छौँ भनेर चाहिँ पहल गर्ने हो भने किन हुँदैन? अहिले कसले गर्यो? नगरे त होला नि, नगरे भए त भएन भने पनि त हामी सुन्नु पाउनु पर्ने नि त, सुने होइन नि त। भनेको अलिकति फराकिलो दृष्टिकोण भएको मान्छे चलचित्र विकास बोर्डमा नपुगेसम्म यो हुन सकिरहेको छैन।
त्यही कुरा, यिनै कुरा यहाँले जति भन्नुभयो यिनै कुरा चाहिँ राज्यले त्यहाँ एक्सपर्ट रूपमा चाहिँ नियुक्त गरेर त्यहाँ गएर काम गर्न सक्ने सम्भावना पर्याप्त छ, पर्याप्त छ।
छ।
त्यो चाहिँ अहिले त्यो सकारात्मक पहलकदमी भएको देखिन्न। अनि अब अलिकति यहाँको व्यावसायिक प्रसङ्ग अरू पनि, जस्तो यहाँले चाहिँ टुरिज्म सेक्टरमा पनि काम गरिराख्नु छ, ट्राभल एजेन्सी पनि चाहिँ यहाँ चलाइराख्नु भएको छ, Red Carpet Tours and Travels होइन। त्यसपछि अर्को सिनेमेकर्स प्रणाली पनि छ। मतलब कामहरू चाहिँ यहाँले पर्याप्त गरिराख्नु भएको छ। हाम्रो नजरमा त यहाँ चाहिँ अब अहिले कर्पोरेट संस्थाहरू चलाएर एउटा सफल व्यक्तित्वको रूपमा चाहिँ स्थापित हुनुहुन्छ।
त्यो
अहिले कसरी चलिरहेको छन् अरू चाहिँ त्यो तपाईँको ट्राभल के अरे यो टुरिज्म सेक्टरमा चाहिँ यहाँको के छ अलिकति भनिदिनु न।
मेरो चाहिँ यस्तो छ, टुरिज्म सेक्टरमा चाहिँ म अब अलिकति नयाँ भने त 12-13 वर्ष बिताइसक्यो, नयाँ नै हो, तर अरूको तुलनामा त सब म मेरो चाहिँ टुरिज्ममा चाहिँ म जम्न सकिनँ। किन सकिनँ भने मेरो चाहिँ त्यो के भन्छ नेपाली उखान छ नि, भूतले खाँदा नि बेला भन्छ नि। म टुरिज्ममा 11तिर लागेँ, अलिअलि सेटल हुँदै थियो, 15मा भुइँचालो आइदियो। भुइँचालो 2-3 वर्ष एकदम गऱ्यो, त्यसले लस गराइदियो। 2-3 वर्ष कमाइ नभएपछि त एउटा कम्पनी चलाउनलाई त अब महिना 2-3 लाख खर्च हुने भने पनि तपाईँको यसो इमेजिन गर्नु करोड गइहाल्यो। अनि फेरि भुइँचालोबाट रिभाइभ हुँदै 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 थियो। अब चाहिँ अगाडि बढ्यो भने फेरि कोरोना आइदियो, फेरि कोरोनाले 2 वर्ष हानिदियो होइन। अब यो वर्षबाट अलिकति अलिकति यसो अफिस खर्चसम्म चल्ने अलि भएको हो। अब त्यसपछि मैले अब सिटी मेकर्सबाट त मैले अब यो वर्ष एउटा फिल्म बनाउँदैछु र बिचमा चाहिँ मैले अलिअलि केही सरकारी डकुमेन्ट्रीहरू बनाएँ सर्भाइभ हुनलाई होइन, र केही अलिकति निजी क्षेत्रका केही सानसातिनै कामहरू गरेँ। र म आफैले चाहिँ 3-4 म अहिले कल्चरमा काम गरिरहेको छु। म आफैले चाहिँ जस्तो नुवाकोटमा माघे संक्रान्तिमा गोरु जुधाउने एउटा परम्परा छ, त्यसको बारेमा डकुमेन्ट्री बनाएँ मैले, गोरु पर्व भनेर, त्यो विभिन्न संसारका विभिन्न फेस्टिभलहरूमा छानियो। त्यसै गरी हाम्रो यो नुवाकोटमै अर्को दुप्चेश्वर जात्रा भन्ने छ क्या, त्यो चाहिँ त्यहाँको चाहिँ नुवाकोटको अर्को पशुपतिनाथ भन्छन् हो, त्यसको बारेमा पनि एउटा documentary the stone of faith भनेर बनाएँ मैले, त्यो पनि विभिन्न फेस्टिभलहरू गयो। अनि अब यी काठमाडौँको 2 वर्ष परार र यसपालि पोहोर र यसपालि गरेर इन्द्र जात्राको एउटा डकुमेन्ट्री 2 वर्ष लगाएर खिचेको छु मैले, त्यो मेरो पोस्ट प्रडक्सनको काम भइरहेको छ, अब कम्प्लिट भएर अब बिस्तारै फिल्म फेस्टिभलतिर पठाउँदैछु। त्यो फेरि पोहोर परार लगाएर एउटा कार्तिक नाच खिचेको छु मैले। कार्तिक नाच भन्ने चाहिँ अहिलेसम्म झन् 240 वर्षदेखि कन्टिन्यू चलिरहेको नाच छ, कार्तिक महिनामा हुन्छ होइन,
तिहारको बेलामा कार्तिक महिना
कार्तिक महिना विशेष त। अनि त्यसको पनि डकुमेन्ट्री बनाएको छु, त्यो चाहिँ मेरो पोस्ट प्रडक्सनमा काम छ, त्यो पनि मेरो चाहिँ पोस्ट प्रडक्सनमा काम भइरहेछ, एउटा फिल्मको तयारी गरिरहेको छु। अब तपाईँले जुन सफल चाहिँ हुन सकेको छैन, सफल हुने सपना चाहिँ देख्ने म ड्रिमर चाहिँ हुँ, तर सबै सपना सफल हुन्छ भन्ने पनि छैन।
छैन।
सपना देख्ने एउटा बाटो हो, त्यो सपनालाई विपनामा चाहिँ परिणत गर्न चाहिँ लाग्नुपर्ने क्षमता अर्कै हो। त्यो क्षमता सबैजना हुनसक्छ, कसैले सोच्न सक्छ, त्यो सोचलाई होइन यथार्थमा परिणत गर्न सक्दैन, कसैले सोच्नै सक्दैन, सोच्दै नभएपछि कामै आउँदैन।
सफलता भनेको एउटा त के हो भने यसको मापदण्डका कुराहरू हुन्छन्, जस्तो बिजनेसमा चाहिँ यति पुँजी चाहिँ अब तपाईँको ओन भइसकेपछि यो भन्ने अब विभिन्न सफलताका नि अब सूचकहरू हुन सक्छन्। जस्तो मैले बुझेको के हो भने सफलता भनेको निरन्तर चाहिँ तपाईँको कर्ममा लागिरहने अनि निरन्तर चाहिँ तपाईँको कामप्रति चाहिँ नि तपाईँको जिम्मेवारी बोधका साथमा अगाडि बढिरहने, कर्मप्रति विश्वास गर्ने कुरा नै सफलता हो जस्तो लाग्छ मलाई।
काम गरेको निरन्तरताको हिसाबले अब अहिलेसम्म तपाईँको झन् 37-38 वर्ष भयो। यस अर्थमा अहिलेसम्म यही क्षेत्रमै भइरहेको कारणले गर्दा सफल भएको मान्न सकियो। अब आर्थिक रूपले भन्ने हो र भने सर्भाइभ गर्ने गाह्रो भइरहेको अवस्था अहिले हो होइन। अब अन्य गतिविधि अब बाहिरबाट हेर्दाखेरि हुन्छ नि, फिल्म क्षेत्र, फिल्ममा काम गरेका मान्छे है राम्रै होला, राम्रै गरे होला, यो कोट पेन्ट लाएरै हिँड्छ होइन भन्ने टाइपले हेर्दा ठिकै ठिकै होला।
गाडी पनि चढेको छ, तर मान्छेहरू हेर्दाखेरि बाँचुन्जेल केही न केही गरिराख्ने, उथलपुथल गरिराख्ने, यो चाहिँ तपाईँको विशेषता हो। किनभने मान्छेहरू केपी पाठकलाई हेर्दाखेरि त्यो कर्म गर्ने, किनभने निरन्तर कतै पनि चाहिँ प्यासिभ भएको देखिँदैन, अब लागिराखेको गरिराखेको कतै न कतै मान्छेका चाहिँ अब दिमागहरूलाई चाहिँ तपाईँको मोबिलाइज जोडिराखेको यस्तो देखिन्छ।
म उथल पुथल गर्दै म कर्म गरिरहेको छु, जोड्ने काम।
गर्दाखेरि यहाँको जुन चाहिँ यो क्रियाशीलता छ यसलाई चाहिँ हामीले सलाम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम धन्यवाद तपाईँलाई।
किनभने यो यतिको क्रियाशील मान्छे हुनु यस्तै हजार केपी पाठकहरू भयो भने त देश पनि एउटा चाहिँ तपाईँको अर्को खालको चाहिँ हुन्छ भन्ने लाग्छ।
पक्कै हुन्थ्यो, राम्रो मान्छेहरू धेरै हुँदाखेरि त देशलाई राम्रै हुन्छ।
फर्दर के छ, ठुलो पर्दामा जाने कार्यक्रम छ कि छैन? अहिले चाहिँ यहाँले ठुलो पर्दाको फिल्महरू बनाउने कार्यक्रम के छ कि छैन?
छ त्यो स्क्रिप्ट करिब करिब 2 वर्षदेखि मैले स्क्रिप्टमा काम गरिरहेको थिएँ। त्यो स्क्रिप्ट अस्ति हामी पातले खेत गएर त्यसलाई करिब फाइनल रूप दिएर आएको छौँ एक हप्ता जति बसेर। अब त्यसको लागि चाहिँ अब म केही इन्भेस्टर पार्टनरहरूसँग पनि कुरा गरिरहेको छु, त्यसको लिड रोलमा काम गर्ने कलाकारहरूसँग पनि अलिकति कुराकानी चलिरहेछ होइन, केही डिस्ट्रिब्युटरहरूसँग कुरा चलिरहेछ। म सकेसम्म आउने कार्तिकमा सुटिङ गर्ने पक्षमा छु। कार्तिकमा सुटिङ गरेन भने फेरि मैले निपमा बिजी हुनुपर्छ, फेरि म वैशाख पुग्नुपर्छ। म सकेसम्म म कार्तिकमा फेरि सक्ने गरी काम गर्छु, सकिनँ भने वैशाख, अर्को वैशाख पुग्न सक्छु। तर मेरो पहिलो कोसिस भने चाहिँ यही कार्तिकमा चाहिँ छाइकन सक्ने कार्यक्रम छ।
यहाँ सत्ता पक्षको सधैँभरि सत्तामा रहिरहने पार्टीको नजिकको एउटा चाहिँ राजनीतिक कर्मी पनि हो, तपाईँ चाहिँ सांस्कृतिक कर्मी पनि हो, फिल्म मेकर पनि हो, सबै हो। र यिनले यहाँले जुन कुरा चाहिँ अहिले निजी रूपमा एउटा संस्थागत ढङ्गले गरिराख्नु भएको छ, यही कुरा राज्यको चाहिँ चलचित्र बोर्ड होस् या अर्को कुनै चाहिँ पोलिसी बनाउने निकायमा गएर काम गर्नलाई चाहिँ किन यहाँलाई इच्छा शक्ति नभएर हो या त्यो अवसर नपाएर हो के हो? त्यो ठाउँमा गएर काम गर्दा झन् प्रभावकारी चाहिँ भूमिका यहाँको चाहिँ योगदान अझ राम्रो हुन्थ्यो होला नि त, के लाग्छ?
होइन, मलाई पनि त्यो अपेक्षा थियो। मलाई अब यो लामो समय भयो, मलाई बेला बखतमा सम्झिँदै हुन्थ्यो भन्ने चाहिँ लाग्ने होइन। अनि अब त्यही त हो नि, अवसर थोरै हुन्छ, ठाउँ थोरै हुन्छ, अनि अब अपेक्षा आकाङ्क्षीहरू धेरै हुने भएपछि अब यसको लागि फलानु राइट म्यान हो भन्ने चाहिँ कमै हुँदो रहेछ होइन। त्यसो हुँदाखेरि आशा गरौँ त्यो सम्भावना अब नजिक आइपुगेको छ कि होइन, अब केही सम्भावनाको ढोकाहरू खुल्या होलान्, अथवा चाहिँ अब सायद चाहिँ मलाई मेरो यो मान्छे यो ठाउँमा चाहिन्छ भन्ने सायद खोजी होला कि, त्यो अलिअलि सङ्केत मिलेको छ। आशा गरौँ त्यो सङ्केत भयो भने 2-4 वर्षमा नेपाली फिल्म क्षेत्रलाई धेरै काम गर्न सक्ने ठाउँ छ, सम्भावनाहरू छ होइन। म चाहिँ अब यसपालि चाहिँ केही न केही नीति निर्माण तहमा गएर काम गर्ने वातावरण मिले हुन्थ्यो भन्ने पक्षमा चाहिँ छु। तर हेरौँ, म आफूले मात्र चाहेर नहुँदो रहेछ होइन, धेरै धेरै चिजले त्यो चाहिँ अलिअलि वातावरण बन्दै आउनुपर्ने होला।
ठिक छ, यहाँको चाहना, यहाँको सपना छ, यहाँ 20-25 वर्षदेखि लगाइराख्नु भएको छ। मलाई लाग्छ यहाँको सपना त्यो पुरा होला, सम्बन्धित निकायले पनि बुझोस् र यहाँको चाहिँ भावी दिन अझ उज्जवलमय होस् भन्ने म यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आइदिनु भयो, मलाई उत्साहित गर्नुभयो, यहाँलाई धन्यवाद।
एकदम thank you.